आलु काटेर उसिनेको छु, उसिनिसकेको छु। यो अदुवा लसुनको चपिङ गरेको छु मैले। यो चाहिँ दुईटा टमाटर मैले हल्का यो म्यानुअल चपरमा चप गरेको छु, मसिनो पारेको छु। त्यसको लागि चाहिँ प्याज दुईटा काटेको छु, हरियो धनियाँ छ, खोर्सानी छ, हरियो खोर्सानी। मसलामा मैले धनियाँको दाना, टिमुर, मेथी, तेजपत्ता, ज्वानो अनि दालचिनी, सुकमेल र जिरा लिएको छु। यसलाई म भुटेर, अनि रातो खोर्सानी छ यसलाई भुट्छु म, भुटेर पिस्छु। अनि यो मेरो अन्डा अब म तपाईँलाई बनाएर देखाउने छु है त। मैले फ्राई प्यान बसाएँ। अब यो फ्राई प्यानमा म तेल हाल्दैछु। तपाईँलाई कति चाहिन्छ तेल, तपाईँको इच्छा अनुसार तेल हाल्नु होला। म चाहिँ ठिक्क तेल हाल्दैछु। मैले चाहिँ 6वटा अन्डा रेडी गरेको छु र एउटा आलु सानो ठिक्कको। अब यसमा म तेल तातेपछि मेथी पड्काउने छु। यसमा चाहिँ म यो मसला भुटेर पिस्ने छु। साथीहरू, अब यसमा मैले मेथी पड्काउन गइरहेको छु। मेथी तेल तातिसकेको छ। त्यसपछि अब मैले रातो खोर्सानी लगाएर हल्का फुर्याउँछु। यो रातो खोर्सानी फुरिसकेपछि अब प्याज हालेर म फ्राई गर्छु यसलाई। अब यसै गरी प्याज फ्राई गर्नु होला। प्याजलाई गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। प्याजलाई बिचबिचमा यसरी प्याजलाई चलाउँदै गर्नु होला गोल्डन ब्राउन हुने गरी। अब यो सँगै प्याजसँगै अब एउटा यो हाम्रो दालचिनी पनि लगाइदिनु होला, तेजपत्ता पनि लगाएर हामी चलाउँछौँ। अब यसरी यसमा म एक चम्ची बेसार हाल्दैछु। बेसार हालेर एकचोटि चलाउँ। अब मेरो यो अदुवा लसुन हाल्ने, अदुवा लसुनको यो हाल्ने पालो, यसलाई हालेर राम्ररी पाक्ने गरी चलाउनुपर्छ। यसलाई चाहिँ अदुवा र लसुनलाई यसरी हालेर मजाले चलाउनुपर्छ। अदुवा लसुन पाकेन भने यसले मिठो बास्ना आउँदैन, मजाले पाक्नुपर्छ यो तेलमा। यो चाहिँ अदुवा र लसुन चाहिँ मजाले पकाउनुपर्छ। अब यसमा म नुन हाल्न गइरहेको छु, मेरो स्वाद अनुसार नुन तपाईँ कति चाहिन्छ त्यो हेरेर हाल्नु होला। मेरो नुन हालिसकेँ मैले। नुन हालेर फेरि चलाउँ यसलाई एकछिन। फाइनल्ली मेरो यो अदुवा लसुन पाकिसकेको छ। यसको लागि अब म यो मेरो अदुवा लसुन यसरी यो मेरो जिरा धनियाँको पाउडर पिसेको छु मैले, यसलाई हालेर चलाउँछु एकछिन। अब यो चाहिँ म यसलाई यसरी अब यो जिरा धनियाँको पाउडर हालेर लगाइसकेको छु। अब यो पनि फेरि चलाउँ। यो धनियाँको पाउडर भइसक्यो। अब यसमा म यो पेस्ट गरेर राखेको टमाटरको पेस्ट हाल्छु म यहाँ, टमाटर प्युरी। अब यसलाई म राम्ररी चलाउँछु एकछिन। अब यसलाई चाहिँ निकै बेर पकाउनु पर्छ, टमाटर मजाले पाक्ने गरी छोपेर पकाउँछु म यसलाई। फेरि चलाउँ अब यसलाई एकछिन मजाले पाक्ने गरी चलाउनुपर्छ। हेर्नुहोस् फेरि मैले ल हेर्नुहोस् यस्तो भइसकेपछि अब पाकिसकेको छ मेरो लगभग। अब यसमा मेरो कोटिङ गर्ने ज्वानो जुन छ कोटिङ गरेको ज्वानो हाल्दैछु म यसलाई। ज्वानो हालेर चलाउँछु फेरि। अब म यसलाई फेरि अब हेरौँ कस्तो भयो एकचोटि फेरि। ल हेर्नुहोस् अब पाकिसकेको छ लगभग। अब यसमा म मेरो बाँकी भएको आलु हालेर चलाउँछु एकछिन, आलु चलाउँछु। ओह सेट, झऱ्यो। आलुलाई यसरी हालेर फेरि चलाउँछु। अब मेरो लगभग पाकिसकेको छ। यसलाई म पानी हालेर चलाउँछु। अब चाहिँ अब ग्रेभी बनाउन पर्छ हामीले यसको लागि, त्यही भएर म ग्रेभीको लागि एक कचौरा पानी हालेँ। हेर्नुहोस् यति भएपछि एकछिन पकाउँछु यसलाई म, यो ग्रेभीलाई मजाले पकाउँ। फाइनल्ली मेरो पाकिसकेको छ। अब यसमा म अन्डा हालेर चलाउँछु है त। अब अन्डा यसलाई हालेर, यो अन्डा मैले काटेको छु, दुईवटा पारेको छु अन्डालाई, यसरी चलाएर मेरो अन्डा करी रेडी भयो, अन्डा आलु करी। अब यसमा म धनियाँ हाल्छु, धनियाँ पनि धनियाँ हालेर एकचोटि चलाउँछु। अब म एकचोटि छोपिदिन्छु यसलाई, हालेर म एकचोटि छोप्छु। अब 2 मिनटलाई पकाउँछु सानो फ्लेममा। ल हेर्नुहोस्, फाइनल्ली मेरो तरकारी पाकिसकेको छ। अब भयो, रेडी भयो। अब हामी यसलाई खानेछौँ। Ready ready ready. साथीहरू, अब मैले आज अन्डा करी, आलु र अन्डा करी बनाएको थिएँ। आलु अन्डा करी आज खाइँदैछ। भात, ताजै भात, हरियो खोर्सानी छ, तेलमा फ्राई गरेको खोर्सानी, यसलाई टक्क यसरी हालेर खानुपर्छ, मिठो हुन्छ है त। तपाईँहरू पनि यसरी बनाएर खानु होला, दामी हुन्छ। खोर्सानी यसरी टोक्नुपर्छ। वाउ, कति टेस्टी भएछ नि त हौ अन्डा करी। अन्डा करी र भात। औ दामी भयो नि त अन्डा करी। खोर्सानी खाने?
अचार खान्छु आज भनेर क्या, त्यही भोलिको लागि केही सार्नु हुँदैन। हिजो अचार राखेको भोलि आज टक्क खान्छ भनेर। हो, अचार पनि रहेछ है। खायो?
अलिकति भात खान्छु हौ म,
मैले हालिदिएको टुक्क हुन्छ क्या त्यो भातसँग।
अलिकति मात्रै।
एक चम्ची करार एक चम्ची।
ल भात यत्रो भात हालिदिएँ।
यति खाऊ अब अलिकति, म खान्छु अनि बाँकी यति खाऊ।
तिमी खाऊ त्यति। ल भयो, मजा भयो।
भिडियोको अगाडि फेरि जबरजस्ती हाल्ने।
नहाल न, धेरै हुन्छ क्या, लाज हुन्छ मान्छे, जनताले लाज गर्छ।
अलिकति यति खाऊ, यति खाऊ। मैले गरेर खान्छु खानु खान्छु कि, तर अनि धेरै भइसक्यो भात मात्र हाल्नु मैले। ल।
मारिदिउँ मारिदिउँ भन्ने खतरा छ त। टिकटकमा मारिदिउँ मारिदिउँ भन्ने केटाले
अचम्म खाना तपाईँ छिटै हुनुहुने है, घर गएर के खानुभयो तपाईँ?
त्यो खुर्सानी खाएको
आजको अन्डा करी भात मिठो भयो।
त्यो माथि हिजोको अलिअलि डोज हानिरहेको थियो होला।
त्यतिकै त्यो नेपालमा हिजो त्यही।
बाई बाई, आजलाई यति नै।